जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यहाँहरू सबैले अनुमान अवश्य गरिसक्नुभयो होला हामी यहाँ किन उपस्थित भयौँ। हामी कुनै राजनीतिक दल, कुनै धार्मिक अभिप्राय लिएर हामी आएका होइनौँ। हामी स्वतन्त्र नागरिक हौँ, जसलाई भित्री आत्मादेखि आफ्नो देशप्रति, आफ्नो धर्मप्रति, आफ्नो मौलिक संस्कृतिप्रति अगाध प्रेम छ, जसको लागि हामी आवाज उठाइरहेका छौँ। र यहाँहरू सबैले के भनिराख्नु, हामी एक ठाउँमा आउँ, हामी आवाज उठाउँ, सरकारले गरिरहेका गल्तीहरूलाई हामी दबाब दिउँ, उनीहरूलाई चाहिँ हामी केही न केही सचेत गरौँ भन्ने कुरा हामी बार बार कुरा गर्छौँ। एउटा समूहमा गएर कुरा गर्छौँ, अर्को समूहमा गएर कुरा गर्छौँ, अनि सबैजना एकछिन सुन्छौँ, एकछिनमा सेलाउँछौँ। नभएका पनि होइनन् यस्ता समूहहरू। अहिले सामाजिक अभियन्ताहरू, सामाजिक कार्यका लागि भनेर समूहहरू हजारौँ खडा भएका छन्, तर फेसबुकमा मात्रै छन्। उनीहरूले फेसबुकमा लाइक कमेन्टहरू कति भयो भनेर जोडेर बस्छन्, अनि फिल्डमा कोही पनि उत्रिएर आउँदैन। यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो राष्ट्रको सुरक्षार्थका लागि हामीले कुनै पनि वर्दी लगाउन आवश्यक छैन। हामी राष्ट्र रक्षाका लागि वर्दी बिनाका प्रहरी हौँ हामी। र हाम्रो धर्मको रक्षा गर्नका लागि हामीले कुनै गेरु वस्त्र लगाउन आवश्यक छैन। हामी नेपाली हौँ, हामी जन्मजात यो हामीसँग यो खुबी छ। हामीसँग हामीले आफ्नो रक्षाका लागि के गर्नुपर्छ भन्ने कुरा हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। तर यहाँ हामीले बार बार राष्ट्रका जुन उच्च निकायमा बस्ने नेताहरू, राजनैतिक दलका नेताहरू, ती जुनसुकै हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे अन्य कोही जो कोही हुन्, उनीहरूको एउटै स्वार्थ के छ भने उनीहरूलाई सामान्य समस्या पर्यो भने पनि उनीहरू हाम्रा छिमेकीहरू कहाँ पुग्छन् आफ्ना समस्या बिसाउन अनि आफूलाई अवर पर्दा टाउको लुकाउन। उनीहरूलाई न हाम्रो देशको माया छ, न हाम्रो मौलिकपनको, न हाम्रो संस्कारको। उनीहरूलाई केही पनि माया छैन। उनीहरूलाई छ त केवल आफ्नो निजी स्वार्थ, आफ्नो गुटको भन्दा अरू केहीको पनि उनीहरूलाई माया पनि छैन र दया पनि छैन। त्यसैले हामी छन चाहिँ 3 करोड नेपाली छौँ भन्छौँ, बार बार भन्छौँ हामी 3 करोड नेपाली, र त्यसमा पनि 1.5 करोडभन्दा माथि चाहिँ हामी महिलाहरू, नारीहरूले चाहिँ नेपालको चाहिँ जातिहरूमा चाहिँ नारीहरू चाहिँ 1.5 करोडभन्दा माथि छन्। खै 1.5 करोडभन्दा माथि? हामी आवाज उठाउन कुनै ठाउँमा गयौँ भने एकजना नारी पाउन सकिँदैन। एउटा समूहमा गयौँ भने दुईजना नारी खोज्दा पनि भेटिँदैन। किन आउन सक्दैनौँ हामी? हामी घरमा चाहिँ 15 जना 20 जनाको परिवारलाई राम्ररी म्यानेज गर्न सक्छौँ, तर बाहिर निस्केर गलतको विरोध गर्न सक्दैनौँ। हामी यिनै नारी हौँ जसले आफू अङ्ग्रेजको युद्ध हुँदा, राणाकालको युद्ध हुँदा, होस् या पञ्चायतकाल, 46 सालको आन्दोलन या 10 वर्ष जनयुद्ध या 65-63 को आन्दोलन, चाहे जुनसुकै होस्, ती सबैमा हामी नारी पीडित छौँ। हो, पुरुषहरू पीडित छैनन् भन्न खोजेको मैले होइन। उहाँहरूलाई जसले आफ्ना पतिलाई, आफ्ना पुत्रलाई टीका लगाएर युद्धमा होमिने तिनै नारी बाटो कुरेर बसेकी हुन्छन् पतिको आगमन र पुत्रको आगमन हेरेर। तर या त अपाङ्ग पुत्र या पति फर्केर आउँछन् र जीवनभर उसको स्याहार सुसारमा उसको जिन्दगी बिताउनुपर्छ, या त उनीहरू युद्धमा होमिन्छन् र आफू जीवनभरि विधवा भएर बाँचिराख्नुपर्ने हाम्रा बाध्यताहरू छन्। र हरेक युद्धहरूमा, हरेक समस्याहरूमा महिलाहरू जहिले पनि पीडित छन्। तर तिनै महिलाहरू आफ्नो सिन्दुर पुसिन तयार छन्, आफ्नो कोख रित्याउन तयार छन्, आफ्नो काख रित्याउन तयार छन्, तर तिनै गलत गर्ने गद्दारीहरूलाई सजाय दिन कोही पनि अगाडि उठ्दैनन्। किन त्यस्तो भइरहेछ? के परिवारले रोकिरहेछ, हाम्रो समाजले रोकिरहेछ या राष्ट्रले रोकिरहेछ? हामी परिवार, समाज या राष्ट्रभन्दा माथि छौँ। हामीसँग हाम्रो अधिकार छ। हामी मानवता त हौँ हामी, हामीसँग चेतना छ, विवेक छ। हामी त्यसका लागि आवाज उठाउन किन सक्दैनौँ? हरेक पटक हामीले अरूलाई दोष दिनुभन्दा अगाडि पहिला यो सोच्नु पर्यो, हामीले हाम्रा घरमा हाम्रा पूर्वजहरूले मान्दै आएका सनातन परम्पराहरूलाई कतिसम्म राखेका छौँ जीवन्त? हामी खुदै गर्दैनौँ। हाम्रा सामान्य कार्यक्रमहरू हामीले घरमा गर्ने, न्वारन पास्नीदेखिका कार्यक्रम हामी रेस्टुरेन्टहरूमा जान्छौँ, पार्टी प्यालेसमा जान्छौँ। किन हाम्रा घरमा गर्दैनौँ? किन हामी आफ्नो संस्कार हामी आफ्ना बच्चाहरूलाई घरमा सिकाउँदैनौँ? हामीले जन्मिन साथ विदेशीहरूको कुन देशमा हामीले बच्चाहरूलाई सेटल गराउने भन्ने कुरा लिएर त्यसकै आधारमा चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। त्यसैले हामी चाहे हिमालमा बसौँ, चाहे पहाडमा बसौँ या चाहे तराईमा बसौँ, जहाँ बसे पनि, जुन धर्म माने पनि, जुन जातिको भए पनि, हाम्रो घरभित्र मात्रै सीमित हुन्छन् ती जाति या धर्म। तिनीहरू हाम्रो आफ्नो आइडेन्टिटी होइनन्। हाम्रो फुल आइडेन्टिटी भनेको नेपाली हो। त्यसैले हाम्रो घरभित्र बसुन्जेल मात्र हामी हिमाल, पहाड, तराई, जाति धर्मलाई लिएर उठ्न सक्छौँ। तर जब हामी घरभन्दा बाहिर निस्किन्छौँ, त्यसपछि हामीले साझा उद्देश्यका साथ हामी नेपाली हौँ भन्ने मात्र सोच्नुपर्छ।
र अघि बढ्नुपर्छ। यस्ता गद्दार नेताहरूलाई तपाईँ हामी 3 करोड नेपाली भनेर गफ लगाएर हुँदैन। 3 करोड किन चाहियो? 50,000 निस्क्यौँ न अहिले। अहिले जुन सरकारमा जति पनि गद्दारी गर्नेहरू छन् 50,000ले हामी खेदाउन सक्छौँ। तर खोइ बोलेर मात्र हुँदैन, गर्नले आउनुहोस् फिल्डमा। सामर्थ्य हामीसँग छ। राजनीति गरेर 14 वर्ष जेल बस्यो, 20 वर्ष जेल बस्यो भनेर हुँदैन। भित्रदेखि स्वदेशप्रतिको प्रेम हुनु पर्यो नि, त्यो छैन। त्यसैले तपाईँ हामी सबैजना भेला भएर आफ्नो देशलाई बचाउन अघि बढ्नुपर्छ। यस्तै हुने हो भने हाम्रा सन्ततिहरूले नेपाल भन्ने चिज एउटा इतिहासको पानामा पढ्नेछन्। र हामीले जुन गर्वका साथ हामी नेपाली हौँ भनेर बाँचिरहेका छौँ, त्यो दिन अब धेरै दिन रहने छैन। तपाईँ हामी चुप लागेर बसिरह्यौँ भने। धन्यवाद। जय नेपाल।